म साथीहरूलाई, तपाईहरू सबैलाई अपिल गर्न चाहन्छु, अब हामीले जेठ 15 गते अझै 8-9 दिन छ भन्ने होइन, जेठ 15 गते भनेको भोलि नै हो भन्ने ठानेर हाम्रो मेहनतलाई बढाउँ, हाम्रो क्रियाकलापलाई बढाउँ। हामीले हाम्रा छरछिमेकीहरूलाई, हाम्रो आफन्तहरूलाई जेठ 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ र आन्दोलनमा कम्तीमा हामी आफूले सधैँ एक्लै एक्लै आइन्थ्यो भने योचोटि आफ्नो सिँगै परिवार लिएर आउँ। अरूलाई धेरै ल्याउन सकिन्छ, अरूलाई धेरै बुझाउन सकिन्छ, झन् राम्रो, तर सकिन्न भने पनि यसपालि घरमा ताला लगाएर सम्पूर्ण परिवार लिएर आउँ। र हामीले यो प्रचारको क्रममा अर्को कुरा पनि भन्न बिर्सनु हुँदैन, यसपालिको प्रदर्शन शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र त्यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। त्यसकारण यो आन्दोलनमा कुनै पनि प्रकारको हिंसा हुँदैन भन्ने कुरा पनि हामीले सहभागीहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई बुझाउनु पर्ने जिम्मेवारी पनि हाम्रो अगुवा कार्यकर्ताहरूको छ र यसमा तपाईँहरू सबैले यो आन्दोलन शान्तिपूर्ण हुन्छ, कुनै प्रकारको हिंसा हुँदैन भन्ने कुरा बुझाउनुपर्छ।